There is a thought. There is always a logic, a motive, a purpose for everything. When you are the reason for someone's happiness, we are here for yours. Prabhu Bank, a reason for your success.
Taplejung, Jhapa, Kathmandu हुँदै माइग्रेन्ट वर्करको रूपमा करिब 25 वर्ष अगाडि दक्षिण कोरिया प्रवेश गरेको एक युवा, माइग्रेसन सेन्टर यो नारायणीको प्रेसिडेन्ट, सामाजिक अभियन्ता, डेमोक्रेटिक पार्टीको संलग्नता र आबद्धताको अनुभव सिप र सिकाइको सेतु बन्न सक्छ यज्ञराज सुवेदीको यो यात्रा। नेपालको झापादेखि दक्षिण कोरियाको राजनीतिसम्म यात्रा तय गरेको यज्ञराज सुवेदीलाई आजको प्रवासी पाइलाको श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई आज कार्यक्रममा। दक्षिण कोरियासम्मको यात्रा कसरी कहाँबाट तय गर्नुभयो?
ताप्लेजुङ जिल्लामा जन्मेर हुर्केर पढेर काठमाडौँमा कलेज गरिसके पछाडि रोजगारीको सिलसिलामा 1996, मलाई लाग्छ 2052 सालमा जस्तो लाग्छ, पहिलोचोटि कोरिया प्रवेश गरेको हो। र करिब 30 वर्ष जति भयो विभिन्न स्टेपहरू पार गर्दै अहिले कोरियामा बसिरहेको छु। कोरिया प्रवेश गर्नु आर्थिक लक्ष्य नै हो प्रमुख कुरो भनेको त। पुर्ख्यौली सम्पत्ति भनौँ, जग्गा जमिनहरू प्रशस्तै खाना लाउनलाई त्यति अभाव नभएकै परिवारमा जन्मेर हुर्केर त्यसैले होला काठमाडौँसम्म सजिलैसँग पढियो पनि पछाडि व्यवसायको दौरानमा ती सम्पत्तिहरू केही गुमाइयो। फेरि आर्थिक रूपमा बलियो हुनको लागि नै कोरियाको सपना भनेर भनिन्छ, कोरिया ड्रिम भनेर भन्ने गरिन्छ, दक्षिण कोरिया प्रवेश गरेको।
हजुर आएकै वर्षको वरिपरि कोरियामा फेरि आर्थिक मन्दी पनि भयो भन्ने समाचार पनि सुन्यौँ, हामी विज्ञ छौँ। कसरी लिनुहुन्छ त्यो समयलाई?
कोरियामा म आएको 96 को अक्टोबरमा हो र कोरियामा त्यतिखेर 94मा डेमोक्रेटिक प्रोसेसबाट सरकार परिवर्तन भएको रहेछ र 96मा गइसके पछाडि कोरियनहरूले IMF भनेर सम्झना गर्छन्। त्यो भनेको कोरियामा डलरको सर्टेज भएर त्यतिखेर कोरिया मात्रै होइन, एसियाकै विभिन्न देशहरूमा सर्टेज भएको थियो। त्यसको सबभन्दा ठुलो असर दक्षिण कोरियालाई परेको थियो र आर्थिक मन्दी अत्यन्तै जटिल अवस्थामा भएको हामीले अनुभव गरेका थियौँ। त्यतिखेर कोरियामा रहेका माइग्रेन्टहरू मात्रै होइन कि कोरियामा भएका ठुल्ठुला कम्पनीहरू, ठुल्ठुला साहुहरू, पुँजीपतिहरू पनि सडकमा आएको हामीले देखेका थियौँ र त्यो एउटा नयाँ अनुभव पनि थियो हाम्रो लागि, किनभने भएको सम्पत्ति सकिँदो पनि रहेछ र फेरि नयाँ तरिकाले उठ्न सकिँदो रहेछ भन्ने एउटा पाटो पनि थियो मेरो लागि।
70-80 वर्ष भनौँ को उपलब्धि यो विकास हो अहिले जुन हामीले देखिरहेको छौँ। हजुर आउनुभएको पनि 25-30 वर्ष भइसक्यो भनेपछि यो विकास हजुरले सँगसँगै देखेर आउनुभयो।
दक्षिण कोरियाको विकासलाई हेऱ्यो भने 70को दशक, 80को दशक भनेर गरिन्छ र 88को ओलम्पिक पछाडि वास्तवमा दक्षिण कोरियामा धेरै माइग्रेन्टहरू प्रवेश गरेका हुन्। र माइग्रेन्टहरू प्रवेश गरेको 88को ओलम्पिक पछाडि 20 जना फिलिपिनीहरू कन्स्ट्रक्सन कम्पनीमा आएर सुरुवात भएको यहाँको इतिहासले देखाउँछ। एउटा द्रुत गतिको विकास चाहिँ तपाईँको 1990तिरमा आएर स्टप भएको हो भने त्यस पछाडि आर्थिक मन्दी भयो र त्यो आर्थिक मन्दीलाई 1998 पछाडिको नयाँ सरकारले IMF ऋण तिरिसके पछाडि फेरि पुनरुत्थान गरेको थियो र 2000 पछाडिको क्रमशः रूपमा विकास भइरहेको अनुभव गरेका छौँ।
पहिलो कामको अनुभव कस्तो थियो?
त्यतिखेर त हामी एउटा इन्डस्ट्रियल ट्रेनिङ भन्ने सिस्टममा आएका थियौँ। साँच्चीकै भन्ने हो भने मैले एउटा विज्ञापन देखेको थिएँ कलेज पढिसके पछाडि कोरियामा गएर ट्रेनिङ गर्न पाइन्छ, महिनाको $500 तलब पनि पाइन्छ, अनि त्यो ट्रेनिङ गरेर सिकिसके पछाडि यहाँ आएर नेपालमा फर्केर फेरि त्यसलाई इन्भेस्टमेन्ट गरेर बिजनेस पनि गर्न पाइन्छ भन्ने खालको एउटा विज्ञापन जस्तो देखेको थिएँ। र खास म माइग्रेन्ट वर्कर भन्दा पनि ट्रेनिङ लिन आएको थिएँ। तर म जब ट्रेनिङ लिन भनेर आइपुगेँ त्यहाँ म एउटा यो प्लास्टिक कम्पनीमा पुगेँ र त्यो मैले लिनुपर्ने ट्रेनिङ करिबन 2 घन्टा मैले सिद्ध्याएँ। त्यस पछाडि हामी त्यो कम्पनीमा एज अ लेबरको रूपमा आएका रहेछौँ र त्यो चाहिँ ट्रेनिङ भन्ने एउटा नाम दिएर लेबरलाई दिनुपर्ने सुविधा नदिनको लागि यहाँको सरकारले बनाएको नीति रहेछ। त्यो सिस्टमै एउटा गलत सिस्टम हो भन्ने कुरा यहाँका मानव अधिकारवादीहरूसँग हामीले पनि सिक्यौँ र त्यो सिस्टम हट्नुपर्छ भन्ने अभियानमा हामी सँगसँगै फेरि आन्दोलित पनि भयौँ। पहिलो तलब मलाई त्यति याद छैन, 2 लाख वान समथिङ मैले पाएँ जस्तो लाग्छ र करिबन 30-40 हजार रुपियाँ मैले नेपाली पठाएको मलाई अनुभव छ।
त्यो बेला 2 लाख वानको हजुरको तलबदेखिबाट माइग्रेसन सेन्टरसम्म काम गर्न आउनेसम्मको यात्रालाई संक्षिप्तमा।
यो माइग्रेसन सेन्टर चाहिँ कस्तो भयो भने एक वर्ष जति मैले माइग्रेसन सेन्टरमा जागिरीको रूपमा काम गरेँ र त्यतिखेर मैले एक किसिमको तितो फिलिङ गरेको थिएँ। त्यो तितो फिलिङ के हो भने माइग्रेन्टको लागि भनेर काम गरे तापनि वास्तवमा त्यो माइग्रेन्टको लागि भन्ने भित्री मनबाट भएको मैले फिलिङ गरिनँ।
हजुर।
त्यो भएको हुनाले मैले 2011मा आफै माइग्रेन्ट सेन्टर दर्ता गरेर कोरियामा पहिलोचोटि विदेशी मूलको नागरिकले यहाँको कानुन मन्त्रालयमा दर्ता गरेको संस्था हो हाम्रो। भर्खरै मात्रै छोडेँ मैले 2 वर्ष अगाडि मात्रै। त्यो गर्नु चाहिँ म आफूले गरेको अनुभव अनुसार माइग्रेन्टहरूलाई एक किसिमले सुशिक्षित गराउने, उनीहरूको अधिकारको एडभोकेट गर्ने, उनीहरूको अधिकारलाई कसरी सुरक्षित गर्न सकिन्छ भन्ने कुरा सिकाउने, साथसाथै माइग्रेन्टहरूको आवश्यकता के हो त, त्यो अवस्थामा कोरियामा बस्नु थियो भने अहिले भनेको कोरियाबाट कसरी सुरक्षित रूपमा फर्केर जाने एउटा महत्त्वपूर्ण कुरा भएको हुनाले त्यो काम गर्नुपर्छ र जुन कुरा कोरियनहरूले अनुभवै गरेका छैनन् त्यो काम गर्नको लागि मैले माइग्रेसन सेन्टर।
हजुर। त्यो बेला हजुरहरूले आवश्यक देख्नुभयो, माइग्रेसन सेन्टरहरू स्थापना भए। पछिल्लो समयमा माइग्रेसन सेन्टरहरू अब आवश्यक छैन भन्ने जस्ता पनि कुराहरू निस्के, यसलाई कसरी लिनुहुन्छ?
माइग्रेसन सेन्टर आवश्यक छैन भन्नेको कुरा भनेको अहिलेको सरकारले गरिराखेको कुरा हो। अहिले जुन कोरियामा एउटा कन्जर्भेटिभ सरकार आएको छ, योभन्दा पहिलाको सरकारले त्यो भनेको थिएन। डेमोक्रेटिक सरकारले इपिएस सिस्टम लागू गर्ने पनि डेमोक्रेटिक सरकारै थियो।
हजुर।
र 2005मा डेमोक्रेटिक सरकारले गरेको इपिएस सिस्टमलाई 2012मा आएर कन्जर्भेटिभ सिस्टमले के बनाइदियो भने एकदमै कडा कानुन नियमहरू बनाइदियो, जस्तै कम्पनी परिवर्तनका कुराहरू भए, त्यस पछाडि गएर उपदान पाउने थेजिकम पाउने कुराहरू भए, कम्पनी छोड्न पाउनुपर्ने अधिकारका यी विभिन्न कुराहरूलाई कुण्ठित गरेर
हजुर। हजुर।
जुन अधिकार पाउनुपर्ने श्रमिकले त्यो अधिकारलाई वञ्चित गरिएको छ।
हजुर।
र अहिले आएर अहिलेको सरकारले केही स्थानीय रूपमा हुने समस्या समाधान गर्नको लागि यहाँको सरकारले बजेट छुट्याइदिएर केही काउन्सिलिङ सेन्टरहरू सुरुवात गरेको थियो, त्यसको पनि सबै बजेटहरू काटेको छ।
हजुर।
यसको मतलब यो होइन कि माइग्रेन्टहरूलाई हेल्प गर्ने आवश्यकता छैन भन्ने होइन।
माइग्रेसन सेन्टरमा हजुरले काम गर्दै गर्दाखेरि भोगेको भोगाई र आएका सबैभन्दा धेरै समस्यालाई संक्षिप्तमा सम्झिनु पर्दा कसरी सम्झ?
माइग्रेसन सेन्टर भनेको तपाईँको मलेसिया, साउदी, कतार अथवा अरू यी विभिन्न देशहरूको तुलना गर्ने हो भने कोरियामा भएका समस्याहरू समस्या होइनन् वास्तवमा।
हजुर।
तर म कोरियामा छु र मैले हेर्दाखेरि कोरियन माइग्रेन्ट वर्करहरू र कोरियन श्रमिकहरूको बिचमा तुलना गरेर हेर्छु। यहाँको कानुनले हामीलाई पक्षपात गरेको छ कि छैन भनेर हेर्नुपर्ने हुन्छ। यहाँको समाजमा हामीलाई बस्नलाई पक्षपात भएको छ कि छैन भनेर हेर्नुपर्ने कुराहरू हुन्छ। सम्झना लायक घटनाहरू भनेका त कम्पनीबाट निकालिएका, इलिगल बनाइएका साथीहरूलाई फेरि लिगल स्टेजमा फर्काएर ल्याएका अथवा फेरि कम्पनीमा फर्काएर ल्याएका, अथवा मलाई एउटा भाइको याद छ, यो एउटा पातो सबै नचलिकन बिरामी भएर आउनु भएको थियो, उहाँको अपरेसन गरेर उहाँ अहिले पनि कोरियामा E7 visa लाएर F2 visa लाएर बस्नु भएको छ।
हजुर आउने बेलाको र अहिलेको चाहिँ धेरै फरक भइसक्यो भन्नुभयो, नीतिगत कुरा पनि। यसपालि फेरि चेन्ज गर्ने बेला आएको हो भने हामीले समस्याका देखेका र समाधान नभेटिएका नीतिगत कुराहरू के कस्ता थपघट भए हुन्थ्यो भन्ने जस्तो लाग्छ?
यसमा दुईटा कुराहरू छ। श्रमिकहरू लिएर आउने G2G मा गभर्मेन्ट पक्षमा उठ्ने MOU हो।
हजुर।
हामीले उठाउने भनेको कोरियन सरकारको कानुन परिवर्तन हो।
हजुर।
अहिले पनि केही कुराहरू जुन EPS को सुरुवातमा लागू भएका थिए, जस्तै कम्पनी परिवर्तन एक वर्ष पछाडि गर्न पाउनुपर्छ, थेजिकम उसले कोरियामै बसेर गर्न पाउनुपर्छ, कम्पनी परिवर्तन गर्दाखेरि उसले आफ्नो जान इच्छा लागेको कम्पनी जान पाउनुपर्छ भन्ने बेसिक कुराहरूलाई अहिले बन्देज गरिएको छ।
हजुर। हजुर।
पठाउने सेन्डिङ कन्ट्रीको तर्फबाट यस्ता कुराहरू उठाइदिनु बेस्ट हुन्छ भन्न खोजेको हो। नेपालीहरूलाई कोरियामा नेसनल पेन्सन दिने हो भने कोरियनहरूले पनि नेपालमा गएर नेसनल पेन्सन पाउनुपर्छ भन्ने दुई देशको बिचमा एउटा अन्डरस्ट्यान्डिङ भएको हुनुपर्छ र नेपालको कानुनले त्यसलाई प्रमाणित गरेको हुनुपर्छ। यी यस्ता कुराहरू अहिले गर्न बाँकी छन् र गर्न सक्ने कुराहरू हुन् भन्न खोजेको।
दक्षिण कोरियामा आउने नेपाली सङ्ख्या भन्दा, काम गर्न आउने सङ्ख्या भन्दा नेपालमा जाने कोरियनको सङ्ख्या त कमै छ होला भनेपछि त हाम्रोतिर प्लस हुने कुरामा पनि सरकारले सिरियसली किन नसोचेको होला त?
यो बारेमा धेरै लामो समयदेखि कुरा नउठेको होइन।
सरकारलाई पनि थाहा नभएको त पक्कै पनि होइन, तर नेपालको आफ्नै केही अप्ठ्याराहरू भएर हो अथवा नीति निर्माणमा त्यस्ता कठिनाइ भएर हुनसक्छ।
हजुर।
आर्थिक हिसाबले यसमा नेपाललाई बेफाइदा हामी देख्दैनौँ।
अर्थशास्त्र र पोलिटिकल साइन्सको विद्यार्थी बनेर त मैले कहीँ कतै पढेँ हजुरको बारेमा। दक्षिण कोरियामा आएर राजनीतिमा यति धेरै इच्छा, प्रेरणा चाहिँ कहाँबाट मिल्यो?
अर्थशास्त्र त मैले हाई स्कुलदेखि चोइस गरेको, मैले तपाईँलाई अघि भन्दै थिएँ।
हजुर।
म सानोमा हुँदाखेरि मलाई एउटा सपना भनौँ न, एउटा मन लागेको कुरा कि म अर्थशास्त्र धेरै एकदम अर्थशास्त्री भएर यो देशको अर्थमन्त्री भएर यो देशलाई आर्थिक रूपमा समृद्ध बनाउनु पर्यो भन्ने सपना देखाएको थिएँ।
हजुर। हजुर।
त्यही भएर मैले मेरो मेजर सब्जेक्टलाई म अर्थशास्त्र लिएको थिएँ। पछाडि कलेजमा मैले कमर्स पढेँ, अर्थशास्त्रकै एउटा सपोर्ट, अर्थशास्त्रकै एउटा पार्ट भएको हुनाले। राजनीति चाहिँ मैले केटाकेटीदेखि नै फ्यामिली ब्याकग्राउन्ड नै अब राजनीति भएको भन्नुपर्छ। बुवा त्यतिखेर जिल्ला पञ्चायत सदस्य, त्यसपछि काका जिल्ला पञ्चायत उपसभापति, यस्तै स्कुल लेभलमा हामी सानैदेखि राजनीतिमा लागिरहेका फ्यामिली भएको हुनाले नै राजनीतिप्रति इन्ट्रेस्ट भएको।
हजुर।
त्यस पछाडि गएर नेपालमा बहुदल आयो। बहुदल आइसके पछाडि अब स्थानीय चुनावहरू, त्यहाँका पार्लियामेन्टका चुनावहरूमा सबै भाग लिएर राजनीतिक परिवर्तन 46 साल पछाडि भयो र प्रजातान्त्रिक सरकारहरू आए।
हजुर।
तर ती सरकारहरू आइसके पछाडि पनि हाम्रो जीवनस्तर परिवर्तन नभएको हुनाले विदेशी पर्ने त्यतिखेर मनस्थिति भएको हो र राजनीतिबाट टाढा भएको भन्दा पनि आर्थिक रूपले गर्दाखेरि
हजुर। हजुर।
कोरिया आएको थियो र कोरिया आइसके पछाडि पनि मलाई यहाँ कोरियाको स्थानीय राजनीति प्रति इन्ट्रेस्ट लाग्ने भनौँ न।
हजुर।
2009 मा कोरियन नागरिकता लिइसके पछाडि 2013 मा मैले माइग्रेन्ट सेन्टर एनजिओ दर्ता गरेँ।
हजुर।
र एनजिओ चाहिँ के हो त भन्दाखेरि कोरियामा रहेका माइग्रेन्टहरूको सम्बन्धी पोलिसीहरू कस्तो हुनुपर्छ भन्ने कुराहरूमा हामीले आफ्नो आफ्नो आवाजहरूलाई उठाउन सुरु गर्दै जाँदाखेरि 2016 मा मलाई तत्कालीन त्यहाँ म बसेको ठाउँको पार्लियामेन्ट मेम्बर उहाँले उहाँको पार्टीमा प्रवेश गर्नको लागि भन्नुभयो।
हजुर। हजुर। पारिवारिक ब्याकग्राउन्ड पनि राजनीतिमा राम्रै दखल राख्नुभएको भन्नुपर्छ। बुवा पनि अहिले मेयर हुनुहुन्छ मैले जाने अनुसार। बहाना पारेर म विदेशमा बसेका छौँ, अब त फर्किनलाई केले रोकेको छ र भन्ने जस्तो कहिले लागेन यति राजनीतिमा?
म मेरा छोराछोरीलाई बेला बेला भन्छु, जब तिमीहरू ठुला हुन्छौ र तिमीहरू आफ्नो घर बसाउँछौ अनि म नेपाल फर्केर गएर राजनीति गर्छु भन्ने अहिले पनि भनिराखेको छु। हुन त मैले त्यहाँ नेपाल फर्केर गएर राजनीति गर्न पाउँछु पाउँदैन थाहा छैन। र मेरो इच्छा भनेको अब म कुनै दिन यो देशको नागरिकता छोडेर फेरि नेपालकै नागरिकता लिएर गएर नेपालमै गएर फेरि नेपालकै सेवा, नेपालकै समाजलाई सेवा गर्ने मेरो इच्छा अहिले पनि कायमै छ।
हजुर। कोरियाको पोलिटिक्सलाई नजिकबाट निहाल्नु भएको छ। यहाँको सङ्घ सरकार, प्रदेश, गाउँपालिका फरक फरक आफ्ना आफ्ना प्रमुखहरूले आफ्ना आफ्नो सरकारहरू आफ्नो आफ्नो लेभलबाट चलाइरहनु भएको छ। नेपालमा पनि पछिल्लो समय सङ्घ, प्रदेश, गाउँपालिका हुँदै तीन तहको सरकार छ। समानता र भिन्नता हजुरले के पाउनुहुन्छ?
पोलिटिकल सिस्टममा अलिकति फरक छ। जस्तै यहाँ भएको राजनीतिक कस्तो हो भने निकायहरू प्रत्यक्ष निर्वाचित सरकार चलाउने संविधान छ।
हजुर।
भने यहाँ राष्ट्रपतिको प्रत्यक्ष निर्वाचन हुन्छ, त्यस पछाडि गएर प्रदेश प्रमुखको प्रत्यक्ष निर्वाचन हुन्छ, स्थानीय निकायका प्रमुखहरूको पनि प्रत्यक्ष निर्वाचन हुन्छ, र यहाँको शिक्षा गभर्नरको पनि प्रत्यक्ष निर्वाचन हुन्छ। यहाँबाट हेर्दाखेरि चाहिँ नेपालको सिस्टम अलिक भद्दा हो कि अलिक बढी खर्चिलो हो कि जस्तो हामीलाई फिलिङ हुन्छ। कोरिया पनि प्रदेश सरकार छ, यहाँ प्रदेशको गभर्नर मात्रै निर्वाचित हुन्छ र प्रशासन गभर्नरले त्यहाँका कर्मचारीहरूद्वारा सञ्चालन गर्नुहुन्छ भने अर्कोतिर प्रदेशका सांसदहरू पनि हुन्छन्। उहाँहरू प्रशासनमा हस्तक्षेप गर्न पाउनुहुन्न, उहाँहरूले नीति नियम र बजेट मात्रै हेर्नुहुन्छ।
दक्षिण कोरियामै रहेर यहाँले नेपालको लागि गर्न चाहेका या गर्दै हुनुभएका भावी प्रोजेक्टहरू के कस्ता छन्?
हामीले यहाँबाट देखेका कुराहरू कतिपय राम्रा कुराहरू नेपालले एडप्ट गरे हुन्थ्यो भन्ने हामीलाई लाग्छ। तर नेपालको आफ्नै परिस्थिति छ, आफ्नै आर्थिक नीतिहरू छ, आफ्नै अन्तर्राष्ट्रिय नीतिहरू भएको हुनाले त्यो ठ्याक्कै लागू त हुँदैन। र मेरो तर्फबाट मैले गर्न सक्ने भन्ने कुरो के हो त भन्दाखेरि पहिलो कुरो त मैले लामो समयसम्म माइग्रेन्ट ह्युमन राइट्सको लागि कुरा गरेको हुनाले नेपालीहरूले कोरियामा आएर दुःख नपाउन् र कुनै पनि नेपालीले दुःख पाए भने मैले जाने कुराहरू उनीहरूलाई मैले सहयोग गर्न पाऊँ भन्ने नि मैले त्यो त मेरो पेसाकै रूपमा गरिराखेको थिएँ भने कोरिया अति अति गरिबी मुलुकहरूबाट विश्वको 10औं शक्ति राष्ट्रमा प्रवेश गरेको यो इतिहास छ। यो सर्ट टर्ममा कसरी यति छिटो विकास भयो भन्ने कुराहरू चाहिँ नेपालका पोलिटिसियनहरूले, विशेष गरेर स्थानीय निकायका अब या लिडरहरूले यो कुराहरूलाई अध्ययन गर्नुपर्छ भन्ने कुराहरू मलाई लागेको हुनाले मैले त्यो सानो काम भए पनि अन्तर्क्रियाहरू गर्न सुरुवात गरेको छु। आफ्नो तर्फबाट त्यो नेटवर्किङ बनाएको छु। जस्तै हामीले पहिलोचोटि पार्लियामेन्ट भवनमा हाम्रो सांसदज्यूहरूलाई बोलाएर छोटो अन्तर्क्रिया पनि गरेका थियौँ भने स्थानीय निकायका 30 जनाभन्दा बढी प्रमुखहरूलाई बोलाएर यहाँको विकास कसरी भएको थियो अथवा स्थानीय नेताहरूले जनताहरूलाई विकासप्रति कसरी उत्प्रेरित गरेका थिए, यहाँको इतिहास के थियो भन्ने कुराहरू हामी स्थलमा भ्रमण गराएर केही अध्ययन भ्रमणहरू पनि गराएका छौँ। आर्थिक रूपमा पनि अब हामीले सोचिराखेका छौँ कि यहाँ भएका केही व्यवसायीहरू र नेपालमा भएका व्यवसायीको बिचमा अन्तर्क्रिया गराउनको लागि भनेर हामीले एउटा नेपाल कोरिया इकोनोमिक फोरम भन्ने तयारी गरिराखेका छौँ।
भियतनाम र दक्षिण कोरियाको हामीले कम्पेयर गऱ्यौँ उहाँहरूको रिलेसन भने भियतनामको कतिपय अर्थतन्त्र दक्षिण कोरियाको पर्यटकबाट प्रभावित भएको हामीले पाउँछौँ। हामी यहाँ बस्दै गर्दाखेरि पर्यटनमा हामीले गर्न सक्ने सहयोग र नेपाल चाहिँ कुन कुरामा उदार भइदिए हुन्थ्यो, नीति अलिकति खुकुलो भइदिए हुन्थ्यो जस्तो बुझाइ छ?
यहाँबाट हामी कुनै पनि दोस्रो मुलुकमा जान्छौँ भने यहाँको भन्दा कम खर्चिलो हुनु पर्यो, तर यहाँको जत्तिकै सुरक्षित हुनु पर्यो। ती सुरक्षा भनेको सामाजिक सुरक्षा पनि हुनु पर्यो, शारीरिक सुरक्षा पनि हुनु पर्यो, स्वास्थ्यको सुरक्षा पनि हुनु पर्यो।
हजुर।
यी तिनटै कुराहरू भयो भने मात्रै मानिसहरू पर्यटन भनौँ डुल्न जानको लागि इच्छुक हुन्छ। म पनि भर्खर एक हप्ता अगाडि मलेसियाको एउटा टापुमा डुल्न गएको थिएँ, जहाँ तपाईँ भन्नुहुन्छ कोरिया हो कि मलेसिया हो भनेर छुट्याउनै नसकिने गरी त्यो मलेसियाको टापुलाई विकसित गरिएको रहेछ।
हजुर। हजुर।
भने तर हाम्रो नेपालमा अहिले पनि के छ त भन्दाखेरि पहिलो कुरो त अत्यन्तै महँगो, यहाँबाट त्यहाँसम्म जानको लागि ट्रान्सपोर्टेसन अत्यन्तै महँगो छ। दोस्रो कुरो नेपालमा बसिसके पछाडि त्यहाँका खानेकुराहरू, त्यहाँका भनौँ स्वास्थ्यलाई केयर गर्ने कुराहरू असुरक्षित छन्।
हजुर।
र तेस्रो कुरो शारीरिक रूपमा पनि असुरक्षित भएको हुनाले नेपालले ती कुराहरूलाई ध्यान दिन सकेन भने हाई मात्रामा पर्यटकहरू जानलाई कोरियनहरू, विशेष गरेर कोरियनहरू चाहिँ अत्यन्तै सेन्सिटिभ खालको एउटा मानसिकता भएको हुनाले उनीहरूलाई गर्न त्यति सजिलो छैन। अलि रिक्सी पर्यटन गर्ने मान्छेहरू नेपाललाई मन पराउँछन्, जस्तै क्लाइम्बिङ गर्ने मान्छेहरू, माउन्टेन चढ्ने मान्छेहरू, ट्रेकिङ गर्ने मान्छेहरू, यो भनेको एक किसिमको रिस्क लिने पर्यटन हो।
We have become the Bank of the Year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success.
हजुरलाई नेपालको एकदमै मनपर्ने दुईजना कलाकारको नाम लिनुपर्दा सम्झना छ कसैको?
गीत गाउने कलाकार कि?
हजुर, गीत गाउने कलाकार नै हो।
मलाई त गीत गाउने पनि हँसाउने पनि मदन कृष्ण साह्रै मनपर्छ।
दुईजना भन्नुपर्दा जोडी हो।
मदन कृष्ण हरिवंश त उहाँ एकजनै सम्झे भइहाल्यो होइन।
हजुर।
त्यो म त्यति धेरै गीत सङ्गीत भन्दा पनि समाचार बढी सुन्ने मान्छे भएको हुनाले।
भनेपछि यहाँलाई मनपर्ने दुईजना नेता को हुनुहुन्छ? समाचार भनेपछि नेतासँग जोड्न चाहे।
नेता त अब सबै उस्तै हुनुहुन्छ, केही मन नपर्ने नपर्ने, म उहाँ चाहिँ साह्रै राम्रो उहाँ चाहिँ नराम्रो भन्न चाहिँ मैले अलिक सकिनँ।
त्यही पनि दुईजना यहाँले चुज गर्नु पर्यो।
ए अहिले भइरहनु भएका नेताहरूमा मलाई डाक्टर चन्द्र भण्डारी मनपर्छ।
हजुर।
उहाँको जुन एक किसिमको पार्टीको लिमिटेसनभन्दा बाहिर गएर दिनुपर्ने सन्देश दिनुहुन्छ उहाँले, मैले युट्युबमा हेर्दाखेरि मलाई लाग्छ नयाँ प्रदीप गिरी जन्मिनु भएछ जस्तो पनि लाग्छ।
हजुर। हजुर, अर्को एकजना लिनु पर्दा?
अब अर्को एकजना अब अहिले तत्काललाई मैले फ्याट्टै नाम कोही पनि आएन, अब माइन्ड नगर्नुहोस्।
पछिल्लो समय दक्षिण कोरियामा 70,000को हाराहारीमा पपुलेसन बढ्दै गर्दा नेपाली सांस्कृतिक कार्यक्रमहरू पनि बढ्दो मात्रामा भइरहेका छन्। कुनै त्यस्तो सांस्कृतिक कार्यक्रम एटेन्ड गर्दा भोगेको भोगाई रमाइलो या यस्तो नभए हुन्थ्यो भन्ने केही छ भने सेयर गर्नु।
अनि एक किसिम त रमाइलो नै हुन्छ। सांस्कृतिक कार्यक्रम वर्ष दिनमा दुईचोटि गर्नुहुन्छ नेपालीहरूले भेला भएर। मैले पनि धेरै अर्गनाइजेसन गर्न सहयोग गरेको थिएँ पहिला पहिला कोभिडभन्दा अगाडि। अहिले पनि मलाई केही साथीहरूले त्यो हेल्प गरिदिनु पऱ्यो भनिराख्नु भएको छ। सांस्कृतिक कार्यक्रम हुँदाखेरि त्यसले एउटा प्लस पोइन्ट के गरिराखेको छ भने नेपालको संस्कृतिलाई कोरियनहरूको बिचमा चिनाउन पनि केही मात्रामा सहयोग गरेको छ। तर सँगसँगै के नेगेटिभ मेसेज दिइराखेको छ भने नेपालीहरू एज अ त्यो कानुनभित्र बसेर त नियमभित्र बसेर एउटा खुसियाली मनाउन नसक्ने खालको मान्छे पो हुन् कि भन्ने खालको सन्देश पनि दिइराखेको छ। त्यसबाट केही होसियार हुनुपर्ने आवश्यकता देखेको छ।
दक्षिण कोरियामा छौँ, एकदमै व्यस्त हाम्रो लाइफ छ यहाँ। यो व्यस्त जिन्दगीबाट हटेर नेपाल जान पाउनुभयो, पुरै दिन हजुर खाली हुनुभयो भने पुरै दिन कोसँग बिताउन चाहनुहुन्छ एकजना व्यक्ति?
मैले हिजो अस्ति कोसँग कुरा गरेको थिएँ, म 7 दिनसम्म घरमा मात्रै सुत्न चाहन्छु भनेको थिएँ मैले।
नेपालको घर?
नेपालको घरमा 7 दिनभित्र त्यहीँ घरमा मात्रै सुत्न चाहन्छु भनेको थिएँ।
हजुर, यस्तो हामीले कसरी ल्याउँ? हजुरले घर मिस गर्नुभयो, म मिस गर्नुभयो?
स्वाभाविक कुरा हो नि, करिबन 30-35 वर्ष भयो घर छोडेर। मैले 8 क्लास पढ्दैदेखि घर छोडेको।
हजुर।
भनेपछि 40 वर्षभन्दा बढी नै भयो होला। अहिले 2 दिनभन्दा बढी सायद बसेको छुइनँ होला। त्यतिखेरका साथीहरू, यस्तै सम्झनाहरू आउँछ होला सायद।
हजुर, नेपालमा गर्न मन लागेको, गर्न चाहेको, गर्न नपाएको एउटा चिज के छ?
राजनीति।
राजनीतिमा कसरी जोड्ने प्रेरणा मिल्यो दक्षिण कोरियामा आएर?
माइग्रेन्ट भएको अवस्थामा त मैले राजनीति गर्नै पाउँदिनँ, तर जब म दक्षिण कोरियाको नागरिक भएँ, म भोटर्स भइसके पछाडि हामीले माइग्रेन्टहरूलाई भेला गरेर मैले स्थानीय निकायका मेयरका उम्मेदवारहरूलाई हाम्रो मागपत्र बुझाएका थियौँ। त्यो चुनाव सके पछाडि पार्लियामेन्टको चुनावको बेलामा त्यहाँको डेमोक्रेटिक पार्टीको पार्लियामेन्ट मेम्बरले मलाई उहाँको पार्टीमा प्रवेश गराउनु भएको थियो।
हजुर। हजुर।
प्रवेश गराउनु मात्रै भएको थिएन कि त्यतिखेर पहिलोचोटि हाम्रो त्यो पार्टीले जो एक्स प्राइम मिनिस्टर राष्ट्रपति मुन जे-इनको पार्टी अध्यक्ष हुँदाखेरि म पार्टी प्रवेश गरेको हुँ। उहाँले पार्टीभित्र एउटा उपसमिति बनाउनु भएको थियो, आप्रवासी सम्बन्धी उपसमिति पहिलोचोटि कोरियामा बनेको हो।
हजुर।
र त्यो उप कमिटीको राज्यसभाको अध्यक्षको रूपमा मैले काम गरेको थिएँ। त्यसरी म यहाँको पार्टीमा जोइन भएको थिएँ।
अब आउँदै गरेका विद्यार्थीहरूको लागि यहाँको सल्लाह सुझाव के हुन्छ?
कोरियाले विद्यार्थीहरूलाई एट्र्याक्सन गर्नुको दुईटा कारणहरू छन्, त्यो कुरो हामीले बुझ्नुपर्छ।
हजुर।
त्यो के हो त भन्दाखेरि कोरियामा बढ्दो वृद्ध दर, घट्दो जन्मदरको कारणले गर्दाखेरि जनसङ्ख्या मेन्टेन्स हुनलाई अब कठिन परिस्थिति भएको हुनाले त्यो श्रम शक्तिलाई कसरी व्यवस्थापन गर्ने भन्ने एउटा पार्टमध्ये विदेशी विद्यार्थीहरूलाई कोरियामा इन्भाइट गरेर ती विद्यार्थीहरू कोरियाको समाजमा एडजस्ट हुन सकेको खण्डमा उनीहरूलाई लङ टाइम रेसिडेन्ट दिने भन्ने अर्को सरकारको नीति हो। एसियाका कन्ट्रीबाट आउने माइग्रेन्टहरूलाई कोरियामा भएको इन्डस्ट्रियल म्यान पावरको सप्लाईको एउटा आधारको रूपमा मानिन्छ भने कोरियामा इन्भाइट गरिने विद्यार्थीहरूलाई पनि त्यो क्षेत्रमा बढी फ्लुएन्स गर्ने कोरियन सरकारको अहिलेको नीति हो। भने अर्कोतिर आइटीको अत्यन्तै कम्पिटिसन भइरहेको संसारमा कोरिया आइटीमा धेरै अगाडि छ। IT क्षेत्रको विद्यार्थीहरूलाई त्यो पनि विशेष गरेर इन्डिया, नेपाल जस्ता देशहरूमा अलिकति धेरै विद्यार्थीहरू आउन सक्ने सम्भावना भएको हुनाले भोलिको श्रम शक्ति, श्रम बजारलाई आधार मानेर विद्यार्थीहरूलाई बोलाइराखेको छ। अब नेपालबाट आउने विद्यार्थीहरू के को लागि आउने? छिटै काम गरेर मनी आर्जन गर्नको लागि आउने कि अथवा कोरियाको समाजमा एडजस्ट भएर बस्नको लागि आउने कि अथवा यहाँबाट पढेर एकाडेमिक ब्याकग्राउन्डले गरेर नेपाल फर्केर जाने, यी तिनवटा कुराहरूलाई विचार गरेर आउनुपर्छ। म के को लागि आउँदैछु भन्ने कुरो पहिल्यै विचार गरेर आउनुपर्छ जस्तो मलाई लाग्छ।
कोरियाको इतिहास हामीले पढ्यौँ भने जब यसले विकासको गति लिन सुरु गर्यो त्यो बेलामा ठ्याक्क त्यही बेलामा यहाँ पढेका नर्सहरूलाई मलाई जहाँसम्म लाग्छ जर्मन हुनसक्छ त्यहाँ पठाएको थियो र त्यहाँबाट आएको रकमले विकासकोले गति लिनको लागि सबैभन्दा पहिला सडक चाहिन्छ भन्ने एउटा निर्णय भएको थियो। त्यो कामदारहरू जर्मनमा पठाएर आएको पैसाले चाहिँ बाटो निर्माण भएको थियो, जुन बाटो अहिले बुसान र सौलको हो भन्ने हामीले इतिहास पढ्छौँ। र अहिले नेपालमा जसरी विद्यार्थीको सङ्ख्या बाहिर गएको छ, एकदमै इनर्जेटिक एजको गोल्डन एज भन्नुपर्छ, त्यो एजका विद्यार्थीहरू बाहिर जाँदै गर्दा 70 वर्ष अगाडिको दक्षिण कोरियाको अवस्था र हाम्रो अवस्था एउटै एउटै, नीति मात्रै फरक हो कि यसलाई कसरी लिने
त्यो हो? अब त्यो तपाईँले भन्नुभयो त्यतिखेर गएका नर्सहरूले उनीहरूले कमाएको आम्दानीको केही भाग राज्यले लिएर उत्पादनमूलक काममा लगाएको थियो। यसको मतलब के थियो त भन्दाखेरि उनीहरूलाई फर्केर आउने बाटो पनि बनाइदिएको थियो।
ए हजुर।
किनभने उनीहरू त लगानी पनि गरिराखेको थियो, सरकारलाई ऋण दिएको थियो एक किसिमले हिसाब गर्ने हो भने, र उनीहरू फर्केर आउने बाटो पनि बनाएको थियो। हाम्रो सरकारले पनि गएका विद्यार्थीहरूलाई फर्केर आउने बाटो बनाउनु पर्यो। कसरी फर्केर आएर, जस्तै तपाईँ कोरियाकै कुरा गर्नुहुन्छ, तपाईँ कोरिया आएर पढिरहनु भएको छ, अहिले पनि नेपाल सरकारको नेपालको शिक्षा नीति कोरियामा PhD गरेका मास्टर गरेकालाई मान्यता दिँदैन।
हजुर।
भने उनीहरू यहाँ जति नै हाई लेभलमा पढे पनि नेपालमा गएर व्यवसाय गर्ने अथवा कुनै शैक्षिक एकाडेमिक काम गर्ने आधारहरू पनि नेपाल सरकारले बनाएको छैन।
हजुर।
अनि नेपाल सरकारले टाइट गर्ने होइन कि यस्ता अन्तर्राष्ट्रिय नीतिहरूसँग मेल खाने सरकार नियमहरूलाई छिटो छिटो परिवर्तन गर्नुपर्छ। वास्तवमा हाम्रो पोलिटिसियनहरूको काम भनेको, हाम्रो ल मेकर्सको काम भनेको त्यस्ता खालका कानुनहरू परिवर्तन गर्नु हो। तर नेपालमा मैले त्यो देख्दिनँ कि त्यो 200 कतिजना सांसदहरू हुन्छ, उहाँ कोही पनि स्वतन्त्र हुनुहुन्न। त्यहाँ जम्मा 3 जना नेता हुनुहुन्छ, उहाँले जे बोल्यो अरू 250 जनाले त्यही ताली पिट्नुहुन्छ। यो चाहिँ अलिकति परिवर्तन हुनुपर्ने, उहाँहरूको आफ्नो व्यक्तिगत क्षमता पनि प्रदर्शन गर्न पाउनुपर्छ भन्ने मेरो
यो त रह्यो विद्यार्थीको कुरा। विद्यार्थीहरू कुनै हिसाबले यहीँ लामो समय बिताउनुहुन्छ, कोही फर्किनु पनि भएको छैन जस्तो लाग्छ। तर जुन G2G भिजामा आउनुहुन्छ उहाँहरू नियमले बाँधिनु भएको छ। उहाँले 8-10 वर्ष यहाँ बिताएपछि जानुपर्छ। पछिल्लो समयमा केही अलि बढाएर बस्ने पनि नीति परिवर्तन भएको छ, त्यसमा सबैजना पर्नुहुन्न, अट्नुहुन्न। उहाँहरूले दक्षिण कोरियामा 10 वर्ष दिँदै गर्दा उहाँहरू श्रम गरेर आउनुहुन्छ, त्यो हिसाबले सरकारकै सरकारी काममै आउनु भएको भने पनि फरक पर्दैन। सरकारले एउटा समय तोकेर आउनु भएको हो। उहाँहरू फर्किने बेलामा रित्तै नेपाल जानुहुन्छ भनेपछि उहाँको भविष्य यहाँबाट नेपाल फर्किसकेपछि यसको चिन्ता कसले गर्ने होला?
यो त वास्तवमा उहाँहरूको भविष्यको चिन्ता कसले गर्ने भन्दा उहाँहरूले आफै गर्ने हो।
हजुर।
मैले यही सिलसिलामा माइग्रेन्ट सेन्टरबाट के एउटा कार्यक्रम सञ्चालन गरेको थिएँ भने कोरियामा धन मात्रै होइन, सिप पनि आर्जन गर्नुपर्छ।
हजुर।
र यहाँ कमाएको पैसालाई सुरक्षित राख्न पनि सिक्नुपर्छ र यहाँ सिकेको सिपलाई लगेर नेपालमा व्यवसाय गर्नुपर्छ भनेर मैले माइग्रेन्ट सेन्टर सञ्चालन गर्दाखेरि अहिले पनि त्यो प्रोग्राम चलिरहेको छ। केही टेक्निकल कुराहरूलाई ट्रेनिङ गराउने गर्छौँ हामीहरूले। सरकारले पनि यो कुराहरूलाई सजिलै तरिकाले रिटर्न माइग्रेन्टहरूलाई इन्भेस्टमेन्ट गर्ने वातावरण बनाइदिनुपर्छ।
अब हामी अन्तिम अन्तिमतिर छौँ जस्तो लाग्यो। मैले सोध्न छुट्याएको र यहाँले भन्नै पर्ने केही हामीलाई सुन्नुभएको दर्शकहरूको लागि भन्नुपर्ने केही छ भने?
राज्य र सरकारतिर मात्रै फर्केर होइन, मैले बसेको ठाउँलाई मैले कसरी बनाउनु पर्ने रहेछ भन्ने कुरामा हामी अलिकति सचेत भयौँ भने देश अलिक छिटो बन्दो रहेछ भन्ने कोरियामा हामीले अनुभव गरेका छौँ। कोरिया विकासको आधार भनेको सेमाउल मुभमेन्ट भन्ने हो। सेमाउल मुभमेन्ट कसरी सुरु भएको थियो भन्दाखेरि छङ्दो भन्ने एउटा गाउँमा बाढी पीडित गएको थियो। ठुलो बाढीले त्यहाँको गाउँहरू डुबेको थियो र यहाँको राष्ट्रपति पुसान भन्ने ठाउँमा ट्रेन चढेर जाँदाखेरि त्यो डुबिराखेको ठाउँ देखेको थियो, तर 3 दिन पछाडि फर्केर आउँदाखेरि त्यो गाउँ पुरै राम्रो भएको देख्यो र उसले त्यो ठाउँमा ट्रेन रोकेर त्यो गाउँमा गएर यो कसले बनायो, कसरी बन्यो भनेर सोद्धाखेरि त्यहाँका गाउँका मान्छेहरू, त्यहाँका अगुवाहरू भेला भएर त्यो पानी जमेको ठाउँलाई हटाएर त्यहाँ पर्खाल लगाएर नबस्ने बस्ने ठाउँ नभएकोलाई बस्ने ठाउँ बनाएर 3 दिनमा उनीहरूले त्यो ठाउँलाई पुनर्स्थापना बनाएको त्यो घटना राष्ट्रपतिले देखिसके पछाडि त्यसलाई नै आधार बनाएर, त्यसलाई नीति बनाएर सेमाउल हुनु अथवा नयाँ गाउँ अभियानको सुरुवात गरेको थियो। नेतृत्वको दिमागबाट होइन कि जनताको युनिटीबाट हुँदो रहेछ भन्ने कुराहरू अनुभवलाई नेतृत्वले त्यसलाई सहयोग गरेको थियो भने हामी पनि गाउँ गाउँमा बस्ती बस्तीहरूमा रमेश दाइको गीत छ, मलाई त्यो गीत मनपर्छ। अहिले को कलाकार भन्नुहुन्थ्यो, मलाई रामेश श्रेष्ठ मनपर्छ।
हजुर।
गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ भन्ने गीत गाउनुहुन्थ्यो। हामी केटाकेटी हुँदाखेरि उहाँको गीत सुन्थ्यौँ भने अहिले पनि त्यो युनिटीको आवश्यकता छ। तर हामीलाई विभिन्न कारणले त्यो युनिटी नभएको भए तापनि अझै पनि समय छ। त्यसमा हामीले सिकेको कुरा, हामीले बुझेको कुराहरू हामी सेयर गर्न तयार छौँ। हामी छिट्टै नेपाल फर्किन चाहन्छौँ।
नेपाल छिटो फर्केर राजनीति गर्न चाहन्छु भन्नुभयो, धेरै पटक दोहोऱ्याइरहनु भयो। यहाँको यो अनुभव नेपालका लागि पनि काम लागोस्। हजुरहरू जस्तै अनुभवी सबैजना हामी नेपाल फर्क्यौँ भने देश विकास पनि हुन्छ जस्तो लाग्छ। केही न केही थोरै भए पनि इट्टा थपिन्छ जस्तो लाग्छ। यहाँको छिट्टै नेपाल फिर्ता होस् भन्ने शुभकामना दिँदै बिदा हुन्छौँ। यहाँको समयको लागि धन्यवाद भन्न चाहन्छु।